Good evening guys. ल अब पनिर रेसिपी जुन चाहिँ मेरो हस्बेन्डलाई मन पर्दैन। मेरो खानाहरू सबै केही पनि मन पर्दैन मेरो हस्बेन्डलाई, तर उसको साथीहरूलाई, उसको घर परिवारलाई, I mean मेरो घर परिवारलाई सबैलाई मनपर्छ। यो किन हुन्छ होला है? केही छैन, अब म कुक त होइन है, मास्टर सेफ त होइन, अब त्यही पनि म कोसिस गर्नेछु, एक दिन अवश्य मनपर्नेछ। मन नपरे पनि खानै पर्यो, के गर्नु त है। अब मैले चाहिँ रेसिपी भन्न गइरहेको छु। पनिर काटिसकेँ र प्याज र टमाटर काट्दैछु अनि दुईटा अर्को पनि तरकारी बनाउँदैछु, तरुवा सिम्पल गरेर, अनि अर्को चाहिँ ब्याम्बु जुन चाहिँ हाम्रो तामा भन्छ त्यसलाई मैले हिजो नै उमालिराखेको थिएँ र त्यसलाई नै फ्राई गर्नेछु। र प्यान बसालिसकेँ अनि तेल हाल्छु दुईटैमा, अनि मैले काजु पनि हाल्छु है बटर पनिर मसलामा। यतापट्टि मैले तेल तातिसकेको थिएँ, ब्याम्बु तामालाई मैले भुट्दैछु। यतापट्टि पनिर पनि फ्राई गर्छु। पनिर चाहिँ फ्राई गरेर त्यसपछि मैले त्यसलाई चिसो पानीमा डुबाएर राख्छु। मैले यहाँ फ्राई गरिसकेँ, उतापट्टि मैले तामा बसालेको छु। अनि त्यसपछि मैले तामालाई चाहिँ सिम्पल तरिकाले अदुवा लसुनको पेस्ट हालेर अनि थोरै मसला, नुन र बेसार हालेर भुट्छु। अनि मेन इन्ग्रिडियन्ट टिमुर चाहिँ हाल्नेछु त्यसमा। ओके, अब चाहिँ बटर पनिर मसलामा प्याज मैले भुटिसकेँ अनि उता पनि चलाइराखेको छु। सबै मरमसलाहरू हाल्दैछु मैले त्यहाँ, मैले देखाउँदै हालेको छु। अनि यतापट्टि प्याज पनि भुटिसकेको छु अनि अदुवा लसुनको पेस्ट दुइटैमा हालिसकेँ। अनि त्यसपछि बिस्तारै भुट्दैछु। अनि त्यसपछि मैले उता पनि मजाले अलिक धेरै तेल हालेर भुटिराखेको छु। टिमुर पनि देखाइराखेको छु, पिनेर राखिराखेको थिएँ अनि भुटेछु। यत्तिकै भुट्दाखेरि मिठो हुन्छ यो, यसको स्वाद आउँछ टिमुरहरू हाल्दाखेरि। अनि त्यसपछि यहाँ मैले काजु हालेछु, काजुपछि थोरै तेल पनि हालेँ अनि टमाटर हालेँ। टमाटर हालेपछि नुन, बेसार, जिरा, धनियाँको धुलो हालेर बिस्तारै पकाउँछु। अनि कश्मिरी मिर्च हालेँ रङको लागि। अनि त्यसपछि थोरै भुटेर ग्राइन्ड गरिदिन्छु सबै, थोरै पानी हाल्दै ग्राइन्ड गर्दै गरेँ। अब ग्राइन्ड गरेर भ्याइसकेपछि मैले बटर हाल्छु। बटर हालिसकेँ अनि बटर हालेर अलिअलि उम्लिन दिन्छु र उम्लेपछि मैले यहाँ पनिर हाल्छु। पनिर हालेपछि हाम्रो रेडी भयो। नानी बाबुलाई चिकन अनि चटनी पनि बनाएको छु। अनि यता मेरो सिम्पल अर्को तरकारी। अनि अब भात पस्केर म आफै खानेवाला छु। मलाई लाग्छ कि पकाएर खाना दिनु पनि एकदमै ठुलो काम हो जस्तो लाग्छ, किनभने त्यो जसले यति मन लगाएर पकाएको छ हैन, उसलाई एप्रिसिएट गरिदिनु त्यो राम्रो कुरा हो। अनि मैले मेरो बुढालाई स्पेसिफिकली भनेको होइन, तर पनि जसले मेहनत गरेर पकाउनु भएको छ उहाँलाई मिठो गरेर खाइदिनु नै उसको रिवार्ड हुनेछ। अनि त्यति भन्दै म यहाँ खाएर सकाइसकेँ। अनि त्यसपछि अब मेरो खानेको भिडियो पनि मनपर्छ कि मन पर्दैन यसो कमेन्टहरू लेखिदिनु होला गाइज, म चाहिँ एप्रिसिएट गर्नेवाला छु। Thanks for watching, bye.